Hello guys, good morning, welcome to new vlog. Salin Giri 77 हजुरलाई स्वागत छ। नाइ छैन, जान लाग्यो अब निस्किन 7 बज्न 10 मिनट 15 मिनट बाँकी छ। हामी त यति बेला हिजो घर आएको थियौँ गाइज। तपाईँहरू घर रहेको छ, मलाई निद्रा लागिरहेको छ। के सुत्ने हो त्यहीँ छ त। ल गाइज, यो चाहिँ मेरो घर हो। यति बेला म घरमा छु। म यहाँ भ्लग खिच्दैछु गाइज। यसो या कस्तो टाढो देखेको थिएँ। ल गाइज, यो चाहिँ मेरो जग्गा गहुँ लगाएको छ, त्यहाँ धानमा बिउ छ होइन। यो चाहिँ मेरो जग्गा हो गाइज। म त यहाँ छु है। म यहाँ चिसोले अलिक ककरे जस्तो भइरहेको छु गाइज। म त यतातिर छु। ल गाइज, यो रहेको छ मेरो जग्गा। यो मासतिर बाँझोबाट यो जुन ठुलो अहिले हाइवेको भन्नु चाहिँ मिस्टेक हो है। यो ठुलो गह्रोदेखिबाट तलतिर चाहिँ मेरो जग्गा हो गाइज। यो दुईवटा घर हाम्रो यहाँ काले छ। के छ काले? ठिक छ। ल गाइज, ल बसै काले, हामी गएको। यो रहेको छ मेरो घरको गाउँको घर होइन। म चाहिँ केटिएमतिर भन्दाखेरि केटिएमबाट मेलम्चीतिर सरेको छु गाइज। बजारतिर बस्छु होइन। हिजो बेलुका दसैँ मान्नको लागि घर आएको थिएँ। यो रहेको छ लप्सीको बोट गाइज। लप्सी बोट त यस्तो हुन्छ है। लप्सी बोट यता साइडतिर उत्तिस खन्नु चिलाउने खै के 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 हुन्छ मलाई पनि राम्रोसँग थाहा छैन। अनि यो रहेको छ, यो चाहिँ कटहरको सानैमा देखाएको थियो, धेरै ठुलो भएछ। धेरै केही त छैन, फलफुलहरू बोकटे कटहर अम्बाहरू छ, सुन्तलाहरू। जुन यो पुच्छरको ठुल्ठुला रुख देखाएको छ नि, सानो सानो चिलाउने हो, त्यहाँसम्म चाहिँ मेरो खेत छ है। त्यहाँबाट तलतिर अरू गयो। हाम्रो घर आउने बाटो थियो, त्यो गाडी भएको ठाउँबाटै आउनुपर्छ, हाइवेको बाटो थियो। केही वर्षपछि गाडी चल्दैछ गाइस यतातिर नि। जुन अहिले हामी आएको बाटो चाहिँ त्यो छ होइन। हामी चाहिँ यति बेला अब मेलम्ची जान लागेको, ड्युटी जानुपर्छ गाइस। होटल लाइनतिर छु। रहेको छ मेरो घर जग्गा। ल गाइस, हामी चाहिँ यति बेला निस्किन लाग्यो घरबाट। अब मेलम्चीको लागि यात्रा। गाउँै रमाइलो है, जता हेऱ्यो नि हरियाली, गाउँै रमाइलो कि।
दुई दिनको हरियालीले के गर्नु, पर्सि काट्न पर्ने बेला टाउको दुखिहाल्छ।
होइन, त्यो त दुखिहाल्छ नि। अनि खेतीपाती गर्न सहिलो छ त नि।
पर्सि काट्ने बेला अहिले हरियाली देखेर रमाइलो रमाइलो देखेर के
अब जान्ला भने कहाँ चिया के गर्छु? यो ढिला भए म मार्ने भयो आज मान्छेलाई। ड्युटी यहाँ 7 बजी जोइन हुनु भने। ल गाइस, यो चाहिँ मेरो माटाको घर रहेको छ है। अलि बत्ती छैन, अँध्यारो अँध्यारो छ। गाउँघरको सेल यस्तो हुन्छ गाइस। अब त्यतातिरको चाहिँ कस्तो हुन्छ, काठमाडौँतिरको होइन, सहरको चाहिँ कस्तो हुन्छ, गाउँघरको चाहिँ यस्तो हुन्छ गाइस। यो रहेको छ सेल, यहाँ त यी उसमा सेल छ। अनि गाइस, त्यो चाहिँ हिजोको पार्टी है। यो लोकल कुखुरा त भन्नु मिलेर ब्रोइलर हो होइन। चिसो। गाइस, म त यहाँ चिया पकाउनुलाई चाहिँ यति बेला चिया पकाउनुलाई चाहिँ चिया उम्लेको छैन, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यति बेलाको अवस्था है। गाइस, म घरबाट निस्केँ बाहिर। कहिले पाक्छ मम्मी?
यो भोलि पर्सि खनेर पठाइदिउँला। अहिले अस्ति पठाएको छैन।
चिया त पाकेको छैन।
यहाँ पानी पर्न थाल्यो, आलु त कुहिने बेला भयो नि यहाँ।
दिदीले एक बोरा आलु पठाइदिएको, अहिले त झिकेर राखेको छु त भनेन। मैले त्यहाँ आलु किनेर खाएँ अनि।
हेरेर बिहान बिहानै रिस पुग्यो, कसको रिस पुग्यो होला?
तँलाई यहाँबाट पठाइदिउँ न।
ल राम्रोसँग बिदाइ गर्नु।
चिया।
चिया पाक्दैछ।
चिया र खाँदा जाने भने।
ल गाइस, यो मेरो मम्मी रहेको छ, चिया चिया भनेर पैसा गन्दै हुनुहुन्छ। ऊ पैसा पैसा धनी हुनुहुन्छ हेर्नु।
अब तिमीहरू धनी।
ल ल ल ल, राम्रोसँग बिदाइ गर्नु।
अनि ऊ टिका लगाएर जान है।
टिका आज राम्रो नै
के टिका लाउने? के को?
आज दसैँ, अब भोलि टिका लाउनु पर्ने, अब भोलि टिका लाउनु पाउने होला अनि आजै लगाइदिनु लाग्यो नि अब।
के टिका? त्यहाँ टिका चिन्ह केही भेटिँदैन हो त्यहाँ, त्यो ठाउँमा, त्यो ठाउँमा।
रातो अझ त लगाएर जान।
ल गाइस, यो मेरो घर रहेको छ। यो अहिले भर्खर कराउने मम्मी, ऊ त्यहाँ बुवा हुनुहुन्छ, उता दिदी हुनुहुन्छ गाइस। अर्को खै कतातिर हुनुहुन्छ थाहा छैन। ऊ गाइस भिना उहाँ हुनुहुन्छ।
मेरो मोबाइल
ऊ अर्को पनि आयो गाइस, कुकुरले रहेछ।
माथि
ऊ हाम्रो पुन्टे भाइ आयो गाइस, पुन्टे भाइ।
त्यो यहाँ जन्मिएको
पराल नलगे तैँले?
ल।
कहाँ भिरबाट लगे? अनि उहाँ माझमा पराल छ, तँ भित्रबाट आइ।
ल गाइस, मैले टिका पनि लगाइसकेँ है, यी भर्खर भर्खर टिका पनि लगाइसकेँ।
झन् हुस्सु लागेपछि बत्ती नभएको बेलामा यस्तो हुन्छ।
ऊ भिनाले पनि लाग्नुभयो। अब बत्ती बाल्नु पर्दैन बेलुका मात्र,
हुस्सु लागेपछि पर्दैन हो भाइ।
बत्ती बाल्नु पर्दैन।
उतातिरको हुस्सु भइरहेको पर्दैन थियो।
भन्न नि आउँदैन। ल भाइ, अलिकति खान्छ
ल गाइस, यहाँ चिया आयो भर्खर भर्खर। गाउँघरको चिया यस्तै हुन्छ गाइस, अलिअलि ढिला आउँछ तर मिठो आउँछ।
यो अलिअलि हो, यसलाई अलिअलि भन्छ हो,
ल के गरे तैँले खानाको?
आएको तातो रहेछ,
अलिअलि खाएर 15
घटघटी हार्यो अनि फेरि त्यो कति तातो रहेछ। ल गाइस, हामी चाहिँ घरबाट निस्केको, बाई घर। हामी अब फेरि आउँछौँ अर्को वर्ष।
सबिन भाइ 2-4 दिन बसेर आऊ है त।
Mummy bye. ल गाइस, हामी चाहिँ अब
मम्मी हामी लाग्यो नि त, पानी पर्ने भयो, अब बिस्तारै बिस्तारै दौडिनुपर्छ, नत्र गाह्रो पर्छ अहिले।
ल गाइस, गाउँघरको बाटो यस्तै हो, के गर्नु यस्तै हो, जति गरे नि
ए बा हाल्न पनि
हावाले उडाउँछ, हावा चलिरहेको थियो अनि म बाहिर निस्किँदा चिसो भएको थियो।
खाएकोले पनि छोड्यो होला नि, छोडेन।
यस्तो नभन्नु है, यस्तो नभन्नु। हजुर ल है, ल ल ल ल है, म तलबाट चढ्छु हुन्छ त। ल गाइस, यहाँ बाइक घुमाउँदै हुनुहुन्छ। कस्तो पानीले भिजेछ त नि। भयो भयो। ल गाइस, हामी चाहिँ निस्किसकेका छौँ घरबाट। गाउँघरतिर हुस्सो लागेको छ गाइस। आइया
हिजो
ऊ लाली गुराँस फुलेछ गाइस। हजुर
हाल्न पनि खतरासँग हाल्यो है, चार ठाउँ ब्याक गरिहाल्यो नि।
अनि ओइ के हो, के हो यस्तो,
ल
के हो यस्तो? ल गाइस, हामीले हालेको ठाउँ यो हिजो गाडी हालेको ठाउँ गाइस, यो रहेको छ है गाइस। यत्रो कामलो गाडी उकाल्ने गाइस हामी नै हो, यत्रो कामलो छुयो छुयो। ल गाइस, यत्रो काम्रो गाडी उकालेर उकाल्ने ओह्राल्ने हामी नै हो। ओ दादा के छ?
हेलो, हिजो बेलुका आएको खै त बाटोमा त भाइ गाडी यार घरमा त्यही है हिजो नि।
बहुत मजाले उकालो यार गाई गाडी त नि।
150 भए त्यहीँबाट छिर्थ्यो, 220 छिरेर मरेन क्या।
छेउबाट
220 छिरेन।
मेरो घर अनि भत्काइदिने।
ए हिजो त बोके आयो त, यताबाट आँट्न खोजेको थिएँ मैले तेर्सो बनाएर होइन।
यहाँबाट उकालेर
त्यही त आँट्न त बेलुका आएको बिना हेडलाइट आएको त अनि कहाँ बाटो देखिन्छ त?
बिहान आएको, बेलुका आएको
मोबाइलको टर्च
थिएन। त्यो मात्रै बल्छ।
कहाँ साइड मात्र बल्छ, यति हो।
जाउँ दाइ मेलमजी।
ल बिस्तारै हामी लाग्यौँ है त।
ल दाइ गएको।
बाटो एकदम चिप्लो छ है।
ल धन्यवाद।
यति भन्दैकोमा
त्यो बाउको बस्दैन होइन,
कस्तो दामी उस लागेको छ है।
आफ्नै मोबाइलमा चार्ज छैन।
मम्मीकोमा चार्ज हाल्नु पऱ्यो भने
अनि बत्ती थियो होस् होइन, त्यति भए पुग्छ मलाई। हिजो कहाँ कहाँ हालेको छ याद गर्यो भने देखाएको त छैन होला तिमीले कहाँ कहाँ हाले हिजो याद भएको भने यहीँ मात्रै आइथ्यो होला।
याद भएको भने त्यही त्यो रामपुरको त्यो पहाड थियो नि, त्यहाँनिर चाहिँ हल्का देखाएको थियो अलिकति।
त्यो पनि मैले मोडिसकेपछि देखाएको थिएँ त्यो
के थाहा मोबाइलको लाइटै त्यस्तै थियो त अनि।
घुमाइ चढ्न खोज्दाखेरि घुमाइसकेपछि तिमीले देखेको। कहाँ पार चढाउनु लाग्यो भने याद छ मलाई होइन। अनि यहीँ माल यहीँ हालेको थाहा छैन।
थाहा छ, म यही चोपल्ले हो नि
त्यही भएर आजलाई अहिले यताबाट जाउँ ल होइन।
यस्तो ठाउँ। अँ ओ बाजे के छ, के छ मामा? हिजो
हिजो बेलुका
हिलो नै बहुतै खाइयो यार, छ्या। हिलो पनि पछाडि बस्नेलाई सब आउँछ, बहुतै मजा।
ल बिस्तारै आउनु है त, हामी चाहिँ लाग्यौँ अहिलेलाई।